कुखुराको चल्ला त्यहाँनिर जिउँदै पुलिसले मार्दै गरेको हुन्छ, सब तिनीहरूलाई थुन्नु परेन। इन्डियातिरबाट कताबाट लिएको भन्दै देखेको छ भिडियोमा।
कुकुर बिरालो भनेको त मान्छेले पाल्ने जनावर हो।
हेत्तेरिका सुन्नु नि मेरो कुरा, ऊ चाहिँ के प्राणी हो कि होइन त?
प्राणी उसलाई बाँच्ने अधिकार त होला नि त।
हेत्तेरिका मैले भन्दैछु, कुखुराको चल्ला पुलिसले नै पुर्दै गरेको देखेको छ? छ हो?
कुनै पनि प्राणीलाई बाँच्ने अधिकार छ कि छैन यो विश्वमा?
कसरी रोग लागेको भनेर कहाँ परीक्षण गरेको छ? यस्तो कुरा न यो सबै हाम्रो नेपाल भनेको चाहिँ अर्काले बनाइदिएको कानुनमा एनजिओ आइएनजिओहरू, तपाईँ पत्रकार साथीहरू पनि कति कति त्यस्तो कुरामा बिक्नु भएको छ भने यो क्वेसन नगर्दा राम्रो। तर जनताप्रति सबै तपाईँहरू पनि उत्तरदायी हुनुहुन्छ, तपाईँहरूको पनि मन हृदय मुटु छ भने जनताले धुरु धुरु नरियोस्।
यदि तपाईँले कारबाही गर्यो भने कारबाहीको भागीदार बन्न तयार हो तपाईँ?
के हेत्तेरिका कसले कस्तो कुरा गरेको?
600वटा बाँदर भनेको थोरै हो।
6 लाख मार्नुपर्छ, 6 लाख, अनि पनि शान्ति हुँदैन होला सायद।
अझै बाँदर मार्नुपर्छ देशमा?
ल जनताले त्यो कानुनको लागि भिडेको हो नि त म त। हिजो त पुर्खाहरूले त कति मारो मारो नि, गाउँभरि मारेको छ। गाउँमा तपाईँ यो बुम बोकेर जानु नि एकचोटि, बाँदर मार्नु हुँदैन भनेर मकैबारीमा पुग्नु त कुटाइ खाएर फर्किनु भएन भने थुक्क मलाई पिसाब फेर्नु मुखमा।
बाँदरले कुट्छ?